Hello everyone, good morning from Dhulikhel. अहिले हामी धुलीखेलमा छौँ। हामी काठमाडौँबाट यताबाट आएका थियौँ, यताबाट काठमाडौँबाट आएका थियौँ आज। र अनि यताबाट यता जाने बाटो एउटा छ, यता चाहिँ अब उता खुर्कोटतिर जाने, नौपुतिर जाने बाटो हो। अब यताबाट सिधै यो बाटो गएर हामी आज यहाँलाई दोलखा रिसोर्ट लिएर जानेछौँ। यहाँहरूलाई साथमा रहनुहोला, हामी बाटोको लोकेसनसहितको भिडियोहरू देखाउँदैछौँ। हेलो, गुड मर्निङ एभ्रिवान। हामी अहिले बन्देउ भन्ने ठाउँमा आएको छौँ। सिन्धुपाल्चोक जिल्ला हो यो। हामी यताबाट काठमाडौँबाट यताबाट आएका थियौँ। यताबाट गयो भने यता सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा बजार पुगिन्छ। अब हामी यताबाट गएर कालीचौर हुँदै आज दोलखा पुऱ्याउनेछौँ यहाँहरूलाई। अहिले हामी काठमाडौँबाट 60 किलोमिटरको दूरीमा आइसकेका छौँ। यहाँ दोलखा आइपुग्दा 60 किलोमिटर हुन्छ र यहाँबाट 20 किलोमिटरको यात्रापछि हामी खालीचौर बजार पुग्नेछौँ र खालीचौर बजारबाट हामी 50 किलोमिटरको पार गरेपछि हामी दोलखा पुग्नेछौँ। अब 70 किलोमिटरको यात्रा बाँकी छ। यात्राको विविध जानकारीसहित हामी प्रस्तुत गर्नेछौँ। यहाँ साथमा रहनुहोला। यसको हेलो एभ्रिवान, हामी दोलखा जाने क्रममा अहिले यताबाट आउने काठमाडौँबाट आउने बाटो हो यो। हामी यताबाट आएका छौँ। यताबाट हामी 80 किलोमिटर काठमाडौँबाट 80 किलोमिटर हिँड्दाखेरि यहाँ आइपुग्यो। अब यहाँबाट यता पुल देखिन्छ, त्यहाँबाट चाहिँ हामी दोलखा पुग्छौँ। त्यहाँ पुग्नु चाहिँ अब 70 किलोमिटर अझ बाँकी, 50 किलोमिटर बाँकी छ अझै। यताबाट गयो 12:20 पुगिन्छ। साथमा रहनुहोला। अब अहिले बिहानको 10 बजिसकेको छ। यहाँबाट चाहिँ 50 किलोमिटरको दूरी यात्रा गरेपछि मुडी हुँदै हामी पाखा र मुडी हुँदै चाहिँ दोलखा पुग्नेछौँ। साथमा रहनुहोला।
हेलो साथीहरू, हामी आज दोलखा जिल्लामा जाँदैछौँ। दोलखा जिल्ला नेपालको मध्य पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने जनकपुर अञ्चलको उत्तरी तर्फ अवस्थित एक पहाडी जिल्ला हो। यस जिल्लाको उत्तरमा चीन रहेको चीनको स्वशासित क्षेत्र तिब्बत र दक्षिणमा रामेछाप जिल्ला पर्दछ भने नेपालको राजधानी काठमाडौँबाट 133 किलोमिटरको दूरीमा पर्ने यो जिल्लाको सदरमुकाम चरीकोट हो। समुद्र सतहदेखि पनि 762 मिटर रहेको छ भने यहाँ गौरीशङ्कर हिमाल पनि देख्न सकिन्छ। यहाँबाट 2007 साल पूर्व र त्यसपछि 2018 सालसम्म पनि पूर्व 2 नम्बर गोसाराको प्रशासनिक इलाका रूपमा रहेको दोलखालाई 2018 सालदेखि मात्र अलग जिल्लाको रूपमा अस्तित्वमा आए पनि 2024 सालदेखि मात्र अदालत, मालपोत, प्रहरी, हुलाक, स्वास्थ्य चौकी जस्ता जिल्ला स्तरीय कार्यालयहरू स्थापना हुन थालेका हुन्। ऐतिहासिक स्थल दोलखाको नामाकरण गरिएको यस जिल्लामा केही स्थानहरू किराँतकाल वा लिच्छवीकालदेखि नै बस्दै रहेको अनुमान गर्न सकिन्छ। यस ऐतिहासिक दोलखा जिल्लाका पर्यटकीय तथा धार्मिक स्थलहरूमा यस्तो रहेको छ। प्रमुखमा दोलखा भिमेश्वर मन्दिर, श्री कालिन्चोक भगवती मन्दिर, शैलिङ्गेश्वर महादेव, टासी गुम्बा, देउलाङ्गेश्वर महादेव, रोल्पालिङ उपत्यका, छोरोल्पा हिमताल, गौरीशङ्कर हिमाल र बेदिङ गाउँ पर्दछ। यस जिल्लामा अवस्थित रहेको विभिन्न यस्ता धार्मिक तथा पर्यटकीय स्थलहरू रहे तापनि हामीले यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा यसअघि नै श्री कालिन्चोक भगवतीको मन्दिरको भिडियो राखिसकेका छौँ र क्रमशः अरू पनि राख्ने जाने हामी प्रतिबद्धता जनाउँछौँ भने आज दोलखा स्थित भिमेश्वर महादेव मन्दिरको हामी भिडियो राख्दैछौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। साथै यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी यहाँहरूले हामीसँग जोड्न सक्नुहुनेछ। यसरी दोलखा भिमेश्वर अथवा दोलखा चरीकोट जाने क्रममा बाटोमा रहेको सिन्धुपाल्चोक जिल्लामा अवस्थित पाखरमा रहेका थुप्रै थुप्रै गुम्बा अथवा मानेहरू, गुम्बा तथा माने स्तूपाहरू रहेका छन्। यी स्तूपाहरू 100 वर्षभन्दा पुरानो छ भन्ने हामी स्थानीय बासिन्दाबाट सुनेका छौँ।
साथीहरू, हामी दोलखा जिल्लामा त प्रवेश गऱ्यौँ र प्रवेश गर्दा पनि निकै रमाइलो छ, निकै प्राचीन छ जिल्ला। र यसरी प्रवेश गरिसकेपछि जिल्लाको नामाकरण सम्बन्धमा पनि हामीले केही कुरा जानकारी राख्नुपर्छ जस्तो हामीलाई लागिरहेको छ। त्यसैले यस जिल्लाको नामाकरणबारे पनि हामी केही यहाँहरूसँग बताउन चाहन्छौँ। प्राचीन समयमा मुगलहरूको अत्याचारमा परी भारतबाट भागेर आएका एक जोगी गौरीशङ्कर हिमालको काखमा एउटा गुफाभित्र कसैले नदेख्ने गरी तपस्या गरी बस्न थालेका थिए अरे। उनको तपस्याबाट खुसी भएर भगवान शिवजीले त्यस जोगीलाई वरदान दिएका थिए अरे। शिवजीको वरदान पाएर जोगी निकै खुसी भएर जोगी एकपटक चारैतिर चक्कर लगाएर घुमेर आउँछु भनेर हिँडे। उनी जति घुमी फिरे पनि त्यही ठाउँमा पुग्दथे। एवं रीतिले 2 लाख पटक चक्कर गर्दा पनि त्यही ठाउँमा कहीँ नपुगेर त्यही ठाउँमा कहीँ पुग्न नसकेर त्यही ठाउँमा पुगेकोले आफूले तपस्या गरेको गुफामा आई बस्न थालेछन्। यसरी 2 लाख पल्ट घुम्दाखेरि पनि त्यही स्थानमा आएकाले यो स्थानलाई दो प्लस लाखा अथवा अपभ्रंश हुँदै दोलखा नाम गरिएको जनश्रुति पाइन्छ। भने विक्रम सम्वत 7औं शताब्दीमा भारतको बिहार लगायत उत्तरी क्षेत्रको तिब्बतसँगको व्यापार दोलखाको बाटो हुँदै गर्दथे।
हेलो एभ्रिवान, हामी फाइनली यहाँ मोडे बजार आइपुगेका छौँ। यो अगाडि देख्ने सबै मोडे बजार हो। यो सुन्दर रहेको छ मोडे बजार। हामी यो मोडे बजार यताबाट तलबाट यो बाटो आएका थियौँ। हामी दोलखा जाने क्रममा, दोलखा भिमेश्वर जाने क्रममा यताबाट आएका थियौँ। अब यहाँ 100 किलोमिटरको काठमाडौँबाट 100 किलोमिटरको यात्रा गरेपछि यहाँ आइपुग्यौँ हामी। अब यहाँ 30 किलोमिटर अगाडि भएपछि हामी उसमा पुग्छौँ, दोलखा पुग्छौँ। यताबाट यस्तो एउटा बाटो छ, यहाँ तलको बाटो देखिन्छ। यो बाटोबाट गयो भने सैलुङ्गेश्वर महादेव देखिन्छ। अर्को यता माथि एउटा बाटो छ, यो बाटो चाहिँ दोलखा पुगिन्छ, दोलखा चरीकोट पुगिन्छ। हामी तपाईँहरूलाई देखाउँदै लिएर जान्छौँ, आउनुहोस्, हाम्रो साथमा रहनुहोला। तलबाट आउने चाहिँ खाडीचौरबाट आउने बाटो हो, खाडीचौर काठमाडौँबाट आउने बाटो हो। यहाँबाट यसो आएपछि यहाँ एउटा बाटो देखिन्छ, यहाँबाट तल झर्ने बाटो छ, ओह्रालो ओह्रालो। यो बाटोबाट गएपछि सैलुङ्गेश्वर महादेव पुगिन्छ। यहाँ यस्तो साइनबोर्ड रहेको छ, सैलुङको प्रवेश मार्ग मोडे बजारमा हार्दिक स्वागत भन्ने देखिएको छ। र यति यति किलोमिटर भनेर लेखिरहेको छ, हेर्नुहोस् यहाँ छ, देख्न सक्नुहुनेछ। यहाँबाट अब हामी दोलखा भिमेश्वर जानेछौँ, साथ रहनुहोला। हेलो एभ्रिवान साथीहरू, हामी अहिले दोलखा भिमेश्वर जाने क्रममा अहिले खरीढुङ्गामा आइपुगिरहेका छौँ। कदम चरणमा आएको थियौँ। खरीढुङ्गाको परिदृश्यहरू यस्तो रहेको छ, यसरी वरिपरि देखिन्छ। हेर्नुहोस् खरीढुङ्गा यस्तो देखिन्छ, यसरी हेर्नुहोस् खरीढुङ्गामा यसरी देखिन्छ। यसरी चाहिँ खरीढुङ्गा हो यो। हेर्नुहोस् त्यहाँमाथि खरीढुङ्गा, खरीढुङ्गामा आइपुगेपछि हेर्नु यस्तो राम्रो छ। हेर्नुहोस् यहाँ पनि आउनुहोस्। आज मौसमले साथ दिएन हामीलाई, किनभने पानी झमझम झम पानी परिरहेको अवस्था, त्यतै पनि हामी रमाइरहेका छौँ। हेर्नुहोस् यस्तो खरीढुङ्गामा यसरी छ, हेर्नुहोस् साथमा रहनुहोला। अब केही समयमै हामी यहाँलाई दोलखा भिमेश्वरको मन्दिरको दर्शन गराउनेछौँ। हेर्नुहोस् पानी झमझम परेको अवस्था, हेर्नुहोस्। हेर्नुहोस् साथीहरू, हामी खरीढुङ्गा आइपुगेको अवस्था। खरीढुङ्गामा आइपुग्दाखेरि यहाँको परिदृश्यहरू यस्तो देखिन्छ। हेर्नुहोस् यस्तो यहाँ सानो सानो छापाहरू देखिन्छ। हेर्नुहोस् खरीढुङ्गाको परिदृश्य यस्तो छ, यस्तो रमणीय छ, यस्तो रमणीय रहेको छ। हेर्नुहोस् जति हेरे पनि हेरौँ हेरौँ लाग्ने। हेर्नुहोस् यस्तो सुन्दर दृश्यहरू कैद गर्नु पाउँदा हामीलाई पनि के आनन्द आनन्दित भइरहेको छ। हेर्नुहोस् यसरी चाहिँ छ खरीढुङ्गा। खरीढुङ्गाबाट हेरेको देख्ने परिदृश्यहरू यस्तो रहेको छ। हेर्नुहोस् खरीढुङ्गा पुग्दाखेरिको परिदृश्यहरू यस्तो छ। हेर्नुहोस् यहाँबाट यस्तो, यहाँबाट जाने बाटो हो। यस्तो परिदृश्यहरू हेर्न पाउँदा मन रमाउने नै भइहाल्यो। हेर्नुहोस् साथ रहनुहोला यस्तो यस्तो भिडियोहरू हेर्नको लागि। यहाँहरूले यदि यहाँहरू हाम्रो यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। हेलो एभ्रिवान, फाइनली हामी मकैबारी चोक आइपुगेका छौँ। यो चोकलाई मकैबारी चोक भनिरहेको छ। यताबाट हामी काठमाडौँबाट आउने यो बाटो, अनि यहाँबाट यसो माथि गएपछि एउटा बाटो देखिन्छ। यो माथि चाहिँ कालिन्चोक पुगिन्छ। कालिन्चोक जानलाई 15 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ। अनि यताबाट यसो गएपछि यता चरीकोट आएर दोलखा भीमसेन जाने बाटो हो। यहाँ पनि 15 किलोमिटरको यात्रा गरेपछि पुग्न सकिन्छ। साथ रहनुहोला। कालिम्पोङ चोक हो साथीहरू, कालिन्चोक भगवती यता माथिबाट जाने हो। यहाँबाट माथि एउटा बाटो छ, यो माथि कालिन्चोकी छ, यो चाहिँ 15 किलोमिटर हिँड्नुपर्छ 15 किलोमिटर यात्रा गरेपछि। र यहाँबाट सिधा चरीकोट पुग्न पनि 15 किलोमिटर छ। साथ पुऱ्याउनुलाई साथ रहनुहोस्। हेलो साथीहरू, अहिले हामी चरीकोट बजारमा छौँ। चरीकोट बजार चरीकोट चोक यो हामी यताबाट आएका थियौँ, काठमाडौँ आउने बाटो यो। यहाँबाट यसो गएपछि दुईवटा बाटो आउँदो रहेछ। यो दुईवटा बाटोमध्ये यता राइट साइडको बाटो गयो भने जिरी पुगिन्छ। यहाँ एउटा झन्डा छ नेपालको झन्डा, एउटा शालिग जस्तो रहेछ। यहाँबाट लेफ्ट साइड माथि गयो भने चाहिँ उता जाने रहेछ भिमेश्वर मन्दिर। हामी भिमेश्वर मन्दिरलाई जानेछौँ, साथमा रहनुहोला। चरीकोट चोक, चरीकोट बजार यो। यहाँबाट चाहिँ जिरी जाने बाटो साथीहरू, चरीकोट बजारमा रहेको पेन्टिङ पनि साह्रै रमाइलो लाग्यो। हेर्नुहोस् यस्तो रहेको रहेछ पेन्टिङ। पेन्टिङको अगाडि चाहिँ कल्चर सम्बन्धी पेन्टिङहरू देखिरहेको छु। चरीकोट बजारमा रहेको पेन्टिङ हेर्नुहोस् कस्तो राम्रो। यता चाहिँ अघि देखाइसकेँ मैले। अब यतापट्टि हेर्नुहोस्, कला कल्चर सम्बन्धी विविध सांस्कृतिक वेशभूषा सहितको कल्चर यस्तो रहेछ। हेर्नुहोस् यस्तो देखाइरहेको रहेछ, साह्रै राम्रो लाग्छ। यहाँ हुने जात्रा पात्रा, यहाँ जनजातिहरू जे जति छन्, कला संस्कृति परम्परा सबै झल्किने गरेर यहाँ राख्नु भएको रहेछ। यो साह्रै राम्रो लाग्यो। यहाँ सायद यहाँहरूलाई पनि राम्रो लाग्छ होला, मनपर्छ होला। यहाँ लाखिएकोदेखि लिएर यहाँ मच्छिन्द्रनाथको जात्रा पनि हुन्छ, यहाँ रथ जात्रा पनि हुन्छ। मच्छिन्द्रनाथ रथ जात्रा पनि यहाँ यसरी राखेको छ। अनि यसरी यसो राखेको छ। हेर्नुहोस् यो कला संस्कृति परम्परा झल्किने गरेर यसरी राख्नु भएको छ। हेर्नुहोस् यस्तो छ, यस्तो रहेको छ। यहाँ यसरी यसरी ल्यायो भने पुरै नेपालका पहिचान यो। हेर्नुहोस् यस्तो छ, यसरी देख्न सकिन्छ। यस्तो छ हेर्नुहोस्, नेपालको सांस्कृतिक झल्को यस्तो देख्न सकिन्छ। यस्तो देख्न सकिन्छ। यस्तो छ, यस्तो छ हेर्नुहोस्, साह्रै राम्रो लाग्यो। सायद यहाँलाई पनि राम्रो लाग्ला।
साथीहरू, अघि भने जस्तै यस जिल्लाबाट व्यापारको नाका खुलेपछि अर्थात् बाटो खुलेपछि, यो मार्ग खुलेपछि दोलखामा उक्त बनघटबाट उपत्यकाबाट बनघट स्थापना गर्यो भनौँ न। यो मार्ग खुलेपछि दोलखालाई बनघटको रूपमा विकसित गरियो। उक्त बनघटमा काठमाडौँ उपत्यकाबाट 700 नेवार घर परिवारलाई झिकाई यस ठाउँमा बसाइयो भनिन्छ। त्यसबेला यस बनघटको कुथरे अधिकरणबाट वार्षिक 2 लाख प्राप्त हुने गर्दथे र भएकोले यस ठाउँको नाम 2 लाखा नाम रहन गएको, पछि हुँदै दोलखा हुन गएको, रहन गएको भन्ने भनाइ पनि रहेको छ। कुथरे अड्डा सम्भवतः हालको नागदह नजिकैको कुर्थेबेसी वा कुथलीमा रहेको अनुमान गर्न सकिन्छ। कुथुरे भनेको लिच्छविकालमा कर उठाउने अड्डा अर्थात् कार्यालयको नाम थियो। त्यसै गरी तिब्बती भाषा अनुसार दोको अर्थ ढुङ्गा र लको अर्थ मन्दिर र खाको अर्थ घर भएकोले यस जिल्लामा प्रशस्त मात्रामा ढुङ्गाबाट बनाइएको मन्दिर र घरहरू भएकोले दोलखा नाम गरिएको भन्ने भनाइ पनि रहेको छ। जिल्लाको इतिहास अन्तर्गतको प्राचीन दोलखा हालको किराँती छाप इलाका थियो। दोलखा करिब 500 वर्ष स्वतन्त्र राज्यको रूपमा रहेको थियो भनिन्छ। लिच्छवी शासन अन्तर्गत आउनु अघि यस दोलखामा किराँती राज्यको खुम्बुवान क्षेत्र अन्तर्गत पर्थ्यो। खुम्बुवान सुनकोशी भेगदेखि दुधकोशी भेगसम्मको क्षेत्रलाई भनिन्थ्यो। यसलाई माझ किराँत वा किराँत शाही समेत भन्ने गरिन्थ्यो। दोलखाको ऐतिहासिक पृष्ठभूमिबारे प्रसिद्ध इतिहासकार बाबुराम आचार्यले उल्लेख गर्नुभएको छ। दोलखानिर किराँती छाप भन्ने स्थान ठाउँमा ठाउँका खण्डहरूमा लिच्छवी कालका पछिल्ला लिच्छवी कालका कुटिल लिपिको अभिलेख रहेको छ। यसकारण सातौं शताब्दीमा तिब्बतबाट हिमालय सिन्धुली कुती झर्ने बाटो खुलेपछि तामाकोशीका किनारबाट सिन्धुली झरेर उत्तर भारतका मैदानहरूमा झर्ने वाणिज्य मार्गहरू खुल्दा काठमाडौँ उपत्यकाका मानिसहरू गएर दोलखामा उपनिवेश स्थापना गरेका र किराँत छापमा रहेको पुरानो दोलखाको बस्ती सन् चौथो शताब्दीमा समुद्दिनको आक्रमणबाट ध्वस्त भई अचेलको दोलखा बसेपछि भिमेश्वरको स्थापना भएको अनुमान हुन्छ। दोलखाको इतिहास नगाँसेमा काठमाडौँ उपत्यकाको मल्ल राजाहरूको इतिहास पनि अर्थहीन हुन्छ भन्ने मान्यता रहेको छ। साथीहरू, यस जिल्लाले जे जस्तो किंवदन्ती बोकेका भए तापनि सांस्कृतिक र पर्यटक क्षेत्रमा निकै अगाडि रहेको छ। त्यसैले सम्मान गरौँ हाम्रो दोलखालाई।
यिनीहरूलाई ओह्रालो बाटो छ एउटा, यसो परिदृश्य भिमेश्वर मन्दिर जाने क्रममा बाटोमा भीमसेनै होला यो सायद, यस्तो रहेछ। काग पनि काग काग गरिरहेछ, घन्टी पो चिन्नु छ यहाँ। फाइनली हामीहरू भिमेश्वर मन्दिर प्राङ्गणमा आइपुग्न लाग्यौँ। यसो सिँढी चढेर जानुपर्ने रहेछ। हेर्दैछौँ हामीहरू केही क्षणमा यहाँहरूलाई दोलखा भीमसेनको दर्शन गराउनेछौँ। साथ होला, ऊ माथि छ, हेर्नुहोस् यस्तो रहेको छ। सिँढी यस्तो छ। भिमेश्वर मन्दिर जाने क्रममा यसरी जानुपर्छ। ऊ त्यहाँ छ भिमेश्वर मन्दिर, त्यहाँबाट यस्तो रहेको छ। साथीहरू, हामी फाइनली दोलखा स्थित प्रसिद्ध भिमेश्वर मन्दिर प्राङ्गणमा आइपुगेका छौँ। यस्तो रहेको छ परिदृश्यहरू। यहाँबाट जान सकिन्छ। यहाँ यस्तो छ, यस्तो रहेको छ यो मन्दिर। हेर्नुहोस्, भिमेश्वर मन्दिर हो। भिमेश्वर मन्दिर परिसरको यो घन्टीहरू यस्तो रहेको छ। मन्दिर यस्तो रहेको छ, हेर्नुहोस् भिमेश्वर मन्दिर यस्तो रहेको छ। भिमेश्वर मन्दिर, जय भीमसेन छ। यस्तो छ, यस्तो रहेको छ। यहाँबाट यस्तो देखिन्छ भिमेश्वर मन्दिर, यस्तो देखिन्छ भिमेश्वर मन्दिर, प्रसिद्ध भिमेश्वर मन्दिर यस्तो रहेको छ। शक्तिपीठ हेर्नुहोस्, यस्तो रहेको छ, यस्तो रहेको छ, यसरी देखिन्छ। यहाँबाट देखिने यसरी देखिन्छ। यता भिमेश्वर मन्दिर हेऱ्यो भने यसरी हो। दोलखा प्रसिद्ध भिमेश्वर मन्दिर हो। सबै जय भीमसेन महाराज, सबैको कल्याण गरोस्, जय जय जनजनको कल्याण गरोस्। नेपालमा जहिले जहिले सङ्कट पर्छ त्यही जहिले पसिना आउने भगवान्को रूपमा पनि परिचित छ। यो 64 शिवलिङ्गमध्ये दोस्रो शिवलिङ्ग पनि, 64 सिद्धलिङ्गमध्ये दोस्रो शिवलिङ्ग पनि भनिन्छ। हजुर नमस्कार। हजुर, हजुरको शुभ नाम?
नमस्कार,
हजुर।
मेरो नाम मोहन कुमार श्रेष्ठ।
हजुर, अनि हामी चाहिँ अहिले भिमेश्वर मन्दिर परिसरमा छौँ हजुर। अनि यो भिमेश्वर महादेवको उत्पत्तिको बारेमा र उहाँको महिमा र उहाँको शक्तिको बारेमा बताइदिनु न हजुर गुरुबा।
यहाँको शक्तिको बारेमा भन्दाखेरि यहाँ 3 अवतार मानेर चाहिँ दैनिक पूजा हुन्छ।
कुन कुन अवतार होला हजुर?
बिहान सबेरै प्रातकालीन पूजा पछि चाहिँ भीमसेनको रूपमा पूजा हुन्छ 9 बजे, लगभग 9 बजेसम्म।
हजुर।
भीम रूप सकेपछि 9 बजे पश्चात शिवको आराधना रुद्री पाठहरू पूजा हुन्छ शिवको रूपमा।
हजुर।
त्यसपछि लगभग 2 घन्टा समय चाहिँ रुद्री पाठ पूजा हुन्छ। त्यसपछि 11 बजेदेखि 12 बजेसम्मलाई केही समय एक फेरि भीमसेनकै पूजा हुन्छ।
हजुर।
अनि 12 बजे पश्चात चाहिँ विष्णुको अवतारको मानिन्छ। अहिले यतिखेर हामी विष्णुकै अवतारमा मानि पूजा दर्शन गर्न पाउँछौँ।
हजुर।
यो क्रम बेलुकासम्मै हुन्छ। अनि आरती पछि सब सकेर अनि मन्दिर बन्द हुन्छ।
हजुर, कति बजे बन्द हुन्छ गुरु?
यो लगभग बन्द चाहिँ 7 बजीतिर हुन्छ अनि मेन आरती हुन्छ 6 बजे।
हजुर, 6 बजे। हजुर, बिहान कति बजे खोल्नुहुन्छ गुरु?
बिहान मन्दिर लगभग 4:30 बजीदेखि खुल्छ। त्यसपछि पहिला प्रथम यहाँको चाहिँ आरम्भ पूजा हुन्छ, शुभारम्भ पहिलो।
हजुर हजुर
अनि शुभारम्भ पूजा पश्चात मात्रै अरू दर्शनार्थीहरूले चाहिँ पूजा गर्न दर्शन गर्न पाउँछ।
हजुर हजुर,
नित्य पूजा नसकेसम्म दर्शन गर्न मिल्दैन।
दर्शन गर्न पाइँदैन। हजुर, अनि यहाँको भगवान्को उत्पत्तिको बारेमा पनि छोटकरीमा बताइदिनु गुरुबा।
उत्पत्तिको बारेमा भन्दाखेरि चाहिँ अब कुनै युगकालमा यहाँ चाहिँ केही धाग्रेहरू यो स्थानमा चाहिँ आएर बास बस्ने क्रममा धाग्रेहरूले चाहिँ एउटा शिला फेला पारेको रहेछ।
हजुर,
त्यस शिलालाई चाहिँ उनीहरूले चाहिँ बास बस्ने ठाउँमा एउटा चुलोको रूपमा प्रयोग गर्नको लागि दुईटा ढुङ्गा खोजेर त्यो एउटा चाहिँ त्यही उत्पत्ति भएको शिलालाई नै कायम गरेर तिनवटा ढुङ्गा मानेर त्यही चुलो बनाएर खानासाना बनाउन लाग्दाखेरि जति आगो बाले पनि जति चलाए पनि नपाक्ने भएको हुनाले अनि धाग्रेहरूको अब भोकको झोकमा चाहिँ रिसले हान्दाखेरि भगवान्को त्यो दाहिनेपट्टिको त्यो घाउ चोट, त्यो चोट चोक्टा गएछ।
एउटा रगत आयो। हजुर, रिस उठेर। हजुर
अनि त्यहाँबाट चाहिँ दुध रगतहरू तरल त्यस्तै पदार्थहरू चाहिँ बग्न थालेछ।
हजुर,
अनि त्यसपछि चाहिँ अनि उनीहरूले चाहिँ अब हल्ला प्रचार यताउता गर्दै गएर चाहिँ अनि पछि खोजीनीति गर्दै अरू अरू त्यतिखेर अलिकति सत्यता तान्त्रिकको जमानामा होइन आएर खोजीनीति गर्दाखेरि यहाँ शिला फेला परेर चाहिँ अनि पूजाआजा गर्न थालिएको रहेछ।
सहारा लिँदा। हजुर
अनि केही व्यक्तिलाई चाहिँ सपनामा पनि देखाएको रहेछ, म चाहिँ यहाँ तिमीहरूको स्थानमा चाहिँ यहाँ बास लिन आएको छु, मेरो सुरक्षा संरक्षण गर्छौ भनेदेखि तिमीहरूको लागि पनि म राम्रो ऊ गर्नेछु भनेर चाहिँ सपनामा देखाएर अनि पछि आएर खोजीनीति गर्दाखेरि त्यो शिला फेला पारेर अनि के रहेछ त भन्दाखेरि म चाहिँ भीमसेन, खास गरिकन म भीमसेन आएर बसेको छु।
हजुर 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 गुरुबा। हजुर,
अनि जुन शिला चाहिँ यो भीमसेनले नै थापना गरेको भन्ने चाहिँ किंवदन्ती छ।
एउटा खम्बा छ अरे, कता छ त्यो गुरुबा?
यही हो अगाडिको स्तम्भ,
यो अगाडिको यो स्तम्भ चाहिँ भीमसेनले नै उ गर्नुभएको हजुर है यो। हजुर,
सायद भीमसेनले नै ठड्याएको जस्तो पनि अनुमान गरिन्छ। अब मान्छेको त खासै त्यति अनुमान लगाइँदैन।
लगाइँदैन। हजुर गुरुबा। अनि जस्तै अब शिवको पनि पूजा हुन्छ भन्नुभयो हजुरले, अनि जस्तै नेपालभरिमा रहेका 64 शिव ज्योतिर्लिङ्गमध्ये दोस्रो पनि पर्छ भनिन्छ नि गुरुबा।
त्यो पनि हो। अब त्यो कस्तो भने भीमसेनले चाहिँ त्यो शिलालाई शिवको रूपमा मानेर भीमसेनले नै पूजा गरेको रे क्या। पाँच पाण्डवको भीमसेनले चाहिँ एक टाइम शिवको रूप मानेर रुद्री लगाएर पूजा आराधना गरेको भीमसेनले।
ए भीमसेनले चाहिँ पूजा गर्नुभएको उहाँलाई
अनि त्यही भएर यहाँ खास गरिकन हामी भीमेश्वर भनेरै पुकारिन्छ क्या।
भिमेश्वर भन्ने छ। हजुर गुरुबा,
भीमेश्वर भनेर पुकारिएको अब भीमले पूजा गरेको हुनाले भीमेश्वर भनेको।
भिमेश्वर भन्ने छ गुरुबा। अनि जस्तै अब हजुरको काटेँ गुरुबा, अनि यहाँ चाहिँ जात्रा अब नवरात्रभरि त मेला लाग्ने मेला जस्तै भइहाल्यो।
अनि अब भइहाल्यो मेन जात्रा, यहाँ मुख्य जात्रा भनेको माघको भीम एकादशीको दिन लाग्छ।
यहाँको जात्रा चाहिँ कहिले हुन्छ गुरुबा? जात्रा मेला कति बजीबाट सुरु हुन्छ गुरुबा?
त्यो दिनमा बिहानदेखि रातभरि 24 घन्टै हुन्छ लगभग।
24 घन्टा हुन्छ हजुर। अनि रथयात्रा हुन्छ।
यहाँ अनि बत्ती बाल्ने, रुद्री गर्ने इत्यादि, अनि यहाँ इत्यादि। त्यो दिनलाई अब केही व्यक्तिले चाहिँ भगवानको उत्पत्ति भएको दिन मानिन्छ, मतलब त्यो मतलब भगवान प्राप्त त्यो भएको भेटिएको।
ओ भगवान् उत्पत्ति हुनुभयो। हजुर, प्रादुर्भाव भएको। हजुर हजुर
दोस्रो व्यक्तिको ऊ भनाइ चाहिँ भगवानले चाहिँ त्यो दिन ऊ भगवानत्व प्राप्त गरेको भन्ने पनि किंवदन्ती छ है।
हजुर गुरुबा। त्यो दिनमा खट यात्रा पनि हुन्छ गुरुबा?
त्यो खट यात्रा त हुँदैन, खट यात्रा छुट्टै हुन्छ, अर्कै
हजुर हजुर। जस्तै मैले सुनेको त हरेक वर्षको विजय दशमीको दिनमा भीमसेन जात्रा हुन्छ अरे भन्ने सुनेको थिएँ।
उसमा हुन्छ। भोलि खड्ग यात्रा भन्छ त्यसलाई।
ए खड्क जात्रा भन्छ, भोलि हुने हजुर गुरुबा?
भोलि चाहिँ खड्ग जात्रा बिहान लगभग पहिले पहिले त बिहान 4-5 बजेदेखि सुरु हुन्थ्यो।
हजुर
अब हालसाल विभिन्न उसले गर्दाखेरि अलिकति ढिला, लगभग 7-8 बजीदेखि सुरु हुन्छ, बेलुका 5-6 बजीसम्म त्यो जात्रा चल्छ।
7-8 बजी सुरु हुन्छ गुरुबा।
भोलि विभिन्न त्यो हरेक टोल टोलबाट कहीँबाट 2जना, कहीँबाट 3जना, कहीँबाट 4जना, 5जना हो, त्यस्तो किसिमले ठाउँ ठाउँबाट त्यो देउताको अभिनय गरेर सेतो लगाएर जामा लगाएर चाहिँ निस्किने गर्छ।
हजुर गुरुबा। हजुर गुरुबा। हजुर गुरुबा। हजुर गुरुबा। जामा लगाएर। हजुर
अब त्यो चाहिँ कस्तो भने दानवसित लडाइँ गर्नको लागि निस्किएको भन्ने एउटा किंवदन्ती छ।
हजुर गुरुबा। हजुर गुरुबा।
त्यो दानवलाई गर्नलाई।
त्यो चाहिँ हरेक वर्षको।
अनि अन्तिममा चाहिँ यो तल एकजना ऊ चाहिँ चक्रवर्ती भनिन्छ होइन, चक्रवर्तीको रूपमा चाहिँ निस्कियो।
हजुर गुरुबा।
त्यो बिहानदेखि निस्केको देवताहरूले चाहिँ दानवहरू मेन मेन दानवको छेदन गर्न नसकेर अनि त्यो चक्रवर्तीको आमा भन्ने उहाँलाई चाहिँ लौ हामीले त सकेनौँ, अब मेन मेन चाहिँ सबै कता कता भूमिगत भयो, कता बेपत्ता भयो, तपाईँको छोराको सहायता चाहियो हामीलाई भनेर
हजुर हजुर गुरुबा। हजुर हजुर गुरुबा।
भगवती नवदुर्गा त्यो मातासित चाहिँ सहयोग मागेर अनि त्यो माताले चाहिँ आफ्नो छोरालाई ल जाऊ
हजुर गुरु। हजुर गुरुबा।
भनेर अनि चक्रवर्ती राजा भन्ने बटुक भैरव पनि भन्छ होइन, अनि त्यो खटाएर पठाएपछि अनि त्यो उ गरेर अनि त्यो राक्षसको छेदन गरेर अनि फर्किन्छन्।
हजुर गुरुबा। हजुर गुरुबा। जात्रा समापन हुन्छ। हजुर गुरुबा। हुन्छ गुरुबा, हस्, धेरै धेरै धन्यवाद गुरुबा हजुरलाई। ठिक छ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी सहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। दोलखा भिमेश्वर मन्दिर, दोलखा, नेपाल।